यी 5 सूत्र अपनाउनुस्, एक महिनामा तपाईको आम्दानी दोब्बर हुनेछ। पैसा सबै थोक होइन, तर सबै थोक प्राप्त गर्न पैसा नै चाहिने जमाना हो यो। जब हामीसँग 1 रुपैयाँ हुँदैन त्यति बेला बल्ल थाहा हुन्छ कि पैसाको महत्त्व, पैसा के हो भन्ने त्यति बेला बल्ल थाहा हुन्छ। इमान्दारिता छोडिएन, बेइमानी गरिएन, गलत आदत बसाइएन, तर पनि यही समस्या भइरह्यो जीवनमा कि धनको चुहावट लिकेज रोक्न सकिँदै सकिएन। हो, यो विषयमा म तपाईलाई आज प्रष्ट बुझ्ने गरी तपाईलाई 5वटा सूत्र दिँदैछु, 5वटा उपाय दिँदैछु। तपाईले यी 5 बाटोहरूबाट हिँड्नुहोस्, 5 सूत्र अपनाउनुहोस्, तपाई एक महिनाभित्र तपाईको जिन्दगी फेरिनेछ। कमायो कमायो साउलाई बुझायो, कमायो कमायो बैंकको ब्याजमै ठिक्क सावा कहिले तिर्ने, कहिले तिर्ने सावा? जसले सापटी दिएको थियो उसको अगाडि सधैँ शिर निहुराएर हिँड्नु परेको छ, शिर झुकाएर बाँच्नु परिरहेछ। उधारो सरसापटी तिर्दा तिर्दै जिन्दगी अर्कैको निम्ति खेर गइरहेको जस्तो भइरहेको छ। यी सब कुराले टेन्सन, तनाव, चिन्ता मात्रै आफूलाई हैन, अरू केही न केही। आफ्नो मनमा सन्तोष नै छैन, परिवारमा प्रेम मिलाप पनि छैन, परिवारमा कलह मात्रै छ, झैझगडा मात्रै छ। पैसा नहुनुको पीडा उसलाई सोध्नुहोस् जसको खल्तीमा एक सुक्का छैन, तर तिर्नुपर्ने 10 ठाउँमा बाँकी छ। अब के हुन्छ त यस्तो अवस्थामा? सबभन्दा पहिला त पारिवारिक कलह सुरु हुन्छ। है, तैँले गर्दा यस्तो भयो, तेरो कारणले यस्तो भयो, त्यहाँ प्रेम सम्मान भन्ने कुरा सब हराएर जान्छ। जोसँग पैसा कम हुन्छ उसलाई समाजले पनि पर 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 राख्न थाल्छ, ऊ आफै पैसा नहुनुको पीडाले पर पर भाग्न थाल्छ। सामाजिक सर्कल पनि के हुन्छ, खराब हुँदै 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 जान्छ। अनुहारमा खुसी पनि एकछिन हुँदैन, उमेरभन्दा चाँडै बुढो देखिन्छ, 35 वर्षको मान्छे 50 को जस्तो देखिन थाल्छ। हो, यी सारा कुराको जड के हो? धनको कमी, धनको अभाव। यदि आफूले कमाएको धन आफूले प्रयोग गर्न पाएको भए, कसैलाई तिर्न बाँकी नभएको भए, आफूले कमाएको पैसा आफ्ना लागि खर्च गर्न पाएको भए, कल्पना गर्नुहोस् त कति सकारात्मक ढङ्गले अगाडि बढ्थ्यो जिन्दगी। अनुहारमा चमक, परिवारमा खुसी, कस्तो आनन्दको जिन्दगी, कस्तो खुसीमय जिन्दगी। आहा, एकैछिन कल्पना गरौँ त, कसैलाई तिर्न पनि छैन, कसै हैन, रिस राग वैमनस्यता सब कुरा त्यसैले कम गर्दै लैजान्छ। धन खर्च हुनुलाई ज्योतिषमा 12औं घर क्रियाशील रहनु बुझिन्छ कि धन जुड्छ भने कुण्डलीको 7औं घर एक्टिभ बुझिन्छ। जब कुनै मानिसको कमाई गरेर ल्याएको पैसा केही खर्च गरेर पनि तिर्नुपर्ने, तिरेर ल्याउनु पर्ने चिज ल्याएर किनेर पनि केही पैसा बच्छ भने उसको जन्म कुण्डलीको दोस्रो घर एक्टिभ भएको बुझिन्छ। फेरि यो दोस्रो घर अथवा दोस्रो कोठा जुन छ यसले बचत मात्र होइन, धेरै कुराहरू बताउँछ। जस्तो कि बाणी, स्पिच, तपाईँ कस्तो बोल्नुहुन्छ हैन, तपाईँले बोलेको मान्छेले कस्तो अर्थ लगाउँछ, कति मान्छेले भन्छ नि हैन, भन्न त मैले सिधै भनेको हुँ तर बुझ्नेले अर्को हिसाबले बुझिदियो है, अर्को अर्थ लगाइदियो, उल्टो अर्थ लायो हैन। ए हजुर, तपाईँको बाणी कडा थियो, तपाईँको बाणी तिखो थियो, तपाईँले कसरी बोल्नु भएको थियो भनेको सिधा स्ट्रेट बोल्नु भएको थियो है, कुनै कुरा मनमा नराखी तपाईँको दिल सफा थियो, तपाईँको दिल सफा थियो, सोच सही थियो, त्यतातिर दुनियाँलाई चासो हुने कुरै भएन नि। तपाईँले डाइरेक्ट बोल्नुभयो, त्यसमा कटुता मिसियो। तपाईँको बाणीको शब्द सुन्नेवाला व्यक्तिमा सही तरिकाले कम्युनिकेटेड हुन, कसैको दिल नदुखाइकन अरूलाई आफ्ना कुरा बुझाउन सक्नु पनि तपाईँको जन्मकुण्डलीको दोस्रो नम्बर कोठा सेकेन्ड हाउसकै भूमिका मानिन्छ। यो तपाईँको जन्मकुण्डलीको दोस्रो नम्बर घर कोठा कमजोर अवस्थामा रहेको बेला हुन्छ। यो दोस्रो नम्बर कोठा कमजोर हुने बित्तिकै सञ्चित धन हानि पनि सुरु हुन्छ। हेर्नुहोस्, तपाईँको पैसा बचत पनि सकिन्छ, आम्दानी पनि घटेर जान्छ, खर्च बढेर जान्छ, अनि समस्या त्यहीँबाट सुरु हुन्छ हैन, समस्या त्यहीँबाट सुरु हुन्छ। त्यसैले तपाईले आफ्नो बाणीलाई सही राख्न जरुरी हुन्छ भन्न खोजे पहिलो कुरा। तर मान्छेले यो कुरालाई वास्ता गर्दैनन्, मेरो बोली नै यस्तै हो, मेरो बोली र मेरो आम्दानीसँग के कुराको रिलेटेड छ भन्ने तपाईलाई लाग्ला। मनमा पाप छैन, जे हो त्यही हो, डाइरेक्ट बोलिन्छ भन्छन् मान्छेहरू।
तर त्यसको डाइरेक्ट असर आफूमा परिरहेको हुन्छ कि तपाईको बाणी तपाईको धनको प्रचुरतासँग जोडिएको हुन्छ। तपाईले लामो समयदेखि प्रगति गरिरहेको, धन सञ्चय गरेको, आम्दानी बचत गरिरहेको मान्छेलाई पढ्नुस्, नजिकबाट केलाउनुस्, नजिकबाट हेर्नुस् त, उसलाई राम्रोसँग हेर्नुस् त। पैसाको मामलामा प्रगति गरेको मान्छेलाई हेर्नुस्, उसले बाणीको प्रयोग गर्दा, शब्दको चयन गर्दा, बोल्दा कति सावधानीपूर्वक बोलिरहेको हुन्छ, राम्रोसँग तपाईले निहाल्नुस् त एकपटक। हतपति एग्रेसिभ हुँदै हुँदैन, भइहाल्यो भने पनि आफूलाई सम्हाल्न सक्न उसले जानेको हुन्छ, सम्हाल्न सक्ने खुबी हुन्छ उसमा। हेर्नुस्, पैसा कैयन मान्छेलाई एकछिनका लागि अस्थायी रूपले आइरहेको हुन्छ, किस्मतको बहावले गर्दा है, किस्मतको बहावले गर्दा एक्कासी धन आयो, आकस्मिक धनलाभ भयो, गरेको कामबाट हैन झ्याप्प आम्दानी पनि भयो, लक्की ड्र पनि पर्यो, कतै न कतैबाट छोटो समयमा खुब प्रगति भयो अनि रोकियो। यो किस्मतको कुरा भयो। तर सुन्नुहोस्, जसले जीवनमा लामो समयसम्म धन आगमनको बाटो बनाइरहन चाहनुहुन्छ, धन आइरहोस्, स्थायी मार्गहरू बनुन् भन्ने जसले चाहन्छ, जसले चाहनुहुन्छ, उसले बाणीको प्रयोगमा उच्चतम सावधानी अपनाउनु पर्छ। यो कुरामा तपाईँ प्रष्ट हुनुहोस्। मैले गरेको काम काज, पेसा, व्यवसाय, कर्मबाट मलाई जीवनभरि लाभ भइरहोस् भन्ने चाहने व्यक्तिले यो कुरालाई अपनाउनै पर्ने हुन्छ। सुन्नुहोस्, बाणीको मामलामा अपनाउनु पर्ने सावधानीहरू सपनाउनुहोस्, तपाईले अपनाउनु, सम्झिनुहोस् है। पहिलो कुरा, यो जरुरी छैन कि तपाईको कुरा अरूले स्वीकार्नुपर्छ, तपाईको कुरा अरूले स्वीकार्नै पर्छ भन्ने छैन, मान्नै पर्छ भन्ने छैन। असहमत हुँदा पनि तपाई सरल शान्त तरिकाले रहन प्रस्तुत हुन सिक्नुहोस्। पहिलो कुरा, आफ्नो कुरामा असहमति जनायो भन्दैमा उसलाई कराएर, चिच्याएर, थर्काएर आफ्नो कुरामा सहमति जनाउन लगाउनु भनेको तपाईको धनमा क्षय हुनु हो। आफ्नो शब्दमा ओजन बढाउनुस्, आवाजलाई चर्को नबनाउनुस्। यसले तपाईको धनको प्रचुरतामा ठुलो सहयोग पुर्याउँछ मेरो प्यारे महोदय। यसलाई कहिल्यै पनि नभुल्नुस्, प्रयोग गरेर हेर्नुस्। ओजन शब्दमा बनाउनुस्, आवाज चर्को नबनाउनुस्। आफ्नो विचारलाई, आफ्नो कुरालाई सही तरिकाले प्रस्तुत गर्न बुझाउनुस्, हैन, अथवा सही तरिकाले प्रस्तुत गर्न आफ्नो कुरालाई अथवा बुझाउन, आफूले जे सोचेर जुन हिसाबले बोल्नु भएको छ त्यही हिसाबले सुन्नेवालाले बुझोस् भन्नका लागि तपाईमा अभ्यास हुन जरुरी हुन्छ। फेरि अभ्यासको जरुरी हुन्छ। यस्तो एकदम कम मान्छेमा हुन्छ जन्मजात। प्र्याक्टिसले नै, अभ्यासले नै बनाउने हो। यदि तपाईले अभ्यास गर्नुभयो भने तपाईको धन हानि, त्यसमा पनि अनावश्यक धन खर्चलाई रोक्छ। यसो गर्नुभयो भने तपाईको कुण्डलीको बुध ग्रह सही हुन्छ, मजबुत हुन्छ। बुध सही भयो भने बुद्धि सही हुन्छ, बुध बुद्धिको कारक हुन्छ कि। आफ्नो भोक्याबुलरी बढाउनु, सही शब्दको चयन गरेर बोल्नुहोस्, वाणीको प्रयोगमा उचित ध्यान दिनुहोस्। दुईटा कुरा मैले एकैचोटि तपाईलाई बताएको छु, यो कुरालाई तपाईले बिर्सँदै नबिर्सनुस्। यदि जिन्दगीमा उन्नति प्रगति गर्नु छ, धन आगमन भइरहेको जिन्दगीमा धन पैसा कमाउनु छ भने तपाईले यो कुरा नबिर्सनुस्। कस्तो परिस्थितिमा आफू कसरी प्रस्तुत हुने भन्नेमा आफू अभ्यास गरिरहनुहोस्। यसले तपाईलाई धन आयमा ठुलो मद्दत गर्दछ। केही महिनासम्म निरन्तर प्रयास अभ्यास गरेर हेर्नुहोस् त, लेखेर राख्नुहोस्, केही महिनामा तपाईको धन आगमन बढेर जान्छ जान्छ, आम्दानी बढ्न थाल्छ थाल्छ, तपाईको व्यवहार राम्रोसँग चल्न थाल्छ। यो विज्ञान हो, यसमा कुनै पनि संयोग वा अरू कुनै कुरा बुझ्दै नबुझ्नुहोस्, तपाईले सोच्दै नसोच्नुहोस्, प्रयोग गरेर हेर्नुहोस् त। तपाईको बाणीसँग तपाईको धनको सिधा सम्बन्ध हुन्छ, डाइरेक्ट सम्बन्ध हुन्छ। र यही कडीमा अर्को फ्याक्टर हो धन आगमन र बचत नहुनुको पछाडि धन राख्ने स्थान कस्तो छ, त्यसले पनि भूमिका खेल्छ। तपाईले धन लगेर पैसा लगेर राख्ने ठाउँ कस्तो छ, तपाईले कमाएर ल्याएको धन कहाँ राख्नुहुन्छ, त्यसले पनि भूमिका खेल्छ। दराज, तिजौरी, अचेल मान्छेहरूले धेरैजसो इलेक्ट्रोनिक मनी प्रयोग गर्छन्, धन पैसा एकदम कम राख्छन् घरमा, बैङ्कमा राख्यो, एटिएम, मोबाइल ब्याङ्किङ प्रयोग गर्यो, चेक आदिबाट कारोबार गर्यो, हैन, धेरै मान्छेहरू यही गर्छन्। तर पनि तपाईले पैसा जहाँ राख्नुहुन्छ नि त्यही तपाईको तिजौरी, त्यही तपाईको दराज, लकर हो। घरमा जहाँ राख्नुहुन्छ नि है, त्यही धन राख्ने स्थान हो। यो धन राख्ने स्थानको सम्बन्ध पनि तपाईको जन्म कुण्डलीको सेकेन्ड हाउससँग, दोस्रो घरसँग जोडिएको हुन्छ। यो दोस्रो कोठामा, यो दोस्रो घरमा शुक्रको ऊर्जा हुन्छ, बृहस्पतिको ऊर्जा हुन्छ। त्यसैले तपाईले यो ठाउँलाई ऊर्जावान राख्न एकदम जरुरी हुन्छ। चाहे 100 रुपियाँ मात्रै राख्ने ठाउँ किन नहोस्, तपाईले पैसा त राख्नुहुन्छ नि त्यहाँ, तपाईले आफ्नो पैसा लगेर राख्ने ठाउँ हो नि त त्यो। जतिसुकै पैसा राख्नुहोस्, धेरै पैसा तपाईले बाँकी बैङ्कमा लगेर राख्नुहुन्छ, थोरै थोरै अलिअलि खर्च गर्ने पैसा मात्र राख्नुहुन्छ भने पनि यो कुरा तपाईले स्वीकार्नै पर्छ। तपाई अब जस्तो पर्स, वालेटको कुरा पनि यहीँ आउँछ।
तपाईले पैसा राख्ने स्थान बैंकको एटिएम, पर्स हैन, अथवा पर्स वालेटमै राख्ने हो। तपाईले एटिएम राखे पनि, डेबिट कार्ड राखे पनि, क्रेडिट कार्ड राखे पनि, हैन, जे राखे पनि, हैन, क्यास पनि पर्समै हुन्छ, हैन, वालेटमै बोक्नुहुन्छ तपाईले। यसको सम्बन्ध पनि तपाईको कुण्डलीको दोस्रो कोठा, दोस्रो घरसँग जोडिएको हुन्छ। पर्समा, वालेटमा कहिल्यै पनि अनावश्यक चिज नराख्नुहोस्। काटेको फाटेको पर्स वालेट बोक्दै नबोक्नुहोस्। यस्तो थोत्रो, च्यातिएको, उद्रिएको, बढी ओजनको, अनावश्यक कागज, भिजिटिङ कार्डले भरिएको पर्स वालेट पनि तपाईको अनावश्यक धन खर्चको कारक मानिन्छ। धन आगमनको बाटो रोक्छ यसले। त्यसैले पैसा, ATM, debit card, credit card बाहेक अनावश्यक चिज पर्स वालेटमा कहिल्यै पनि राख्दै नराख्नुहोस्, कहिल्यै पनि नराख्नुहोस्। पर्स सधैँ A1 स्थितिमा हुनुपर्छ, सधैँ नयाँ राख्नुपर्छ। काटिएको फाटिएको पर्स वालेटमा लक्ष्मी आगमन र स्थिरता शून्य हुन्छ। यो सावधानी अपनाउनुहोस्। अर्को काम के गर्नुहोस् भने तपाईले आमाको हातबाट कुनै चाँदीको सिक्का मागेर आफ्नो पर्स अथवा वालेटमा राख्नुहोस्। यसले के हुन्छ? यसले कसरी फाइदा गराउँछ? आमा भनेको साक्षात चन्द्रमा हो। आमाले दिएको चाँदी साक्षात चन्द्रदेवको आशीर्वाद हो र चन्द्रदेवले धनको फलोलाई कन्ट्रोल गर्ने काम गर्छ। यसो गर्नुभयो भने पनि तपाईको धन आगमन बढेर जान्छ, धनको प्रचुरता बढेर जान्छ, तपाईको धनको आगमनलाई बढाएर ल्याउँछ, कैयौँ गुणा भएर जान्छ। यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा झन महत्त्वपूर्ण छ। मैले पाँचवटा कुरा तपाईलाई बताउने बाचा गरेर यो भिडियोमा उपस्थित भएको छु। तेस्रो कुरा अझै महत्त्वपूर्ण छ, कान खोलेर सुन्नुहोस्। तपाईले अर्को कुरा चाहिँ के थाहा पाइराख्नुहोस् भने तपाईको जिन्दगीमा धन आगमन तपाईको जीवनसाथीको जन्म कुण्डलीसँग पनि सम्बन्ध हुन्छ। तपाईको बेटर हाफ, तपाईको जीवनसाथी, तपाईको धनको आधा हिस्सा उनको पनि हुन्छ, हुन जान्छ। उनको कुण्डलीको आठौं घरले पनि तपाईको सञ्चित धनलाई कन्ट्रोल गर्छ। उनको आठौं घरमा जुन खराबी रहन्छ नि, त्यसले तपाईको धन आगमनलाई पनि प्रभाव पार्छ। यो चिज जुन छ मान्छेहरू विश्वास गर्दैनन्, वास्ता गर्दैनन्, तर आफ्नो जीवन साथीको कुण्डलीको आठौं घर मजबुत छैन भने, त्यसलाई मजबुत पार्ने हो भने तपाईको धन आगमनको फलो बढेर जान्छ, नत्र मजबुत छैन, कमजोर छ भने त्यसले पनि नोक्सानी गराएर जान्छ। त्यसैले तपाईले आफ्नो मात्र नभएर आफ्नो जीवनसाथीको कुण्डली पनि परीक्षण गराउन जरुरी हुन्छ र आठौं घर खराब छ, नीच छ, मजबुत पार्न पर्यो यस्तो अवस्थामा यसले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ। यो तेस्रो कुरा भयो। चौथो कुरा, अब चौथो कुरा हो घरको वास्तु। घरको वास्तु मिलाउन पनि जरुरी हुन्छ। घरको वास्तुले तपाईको धन वृद्धिमा सहायक भूमिका निर्वाह गर्छ। पूजा स्थान, भान्सा, बेडरुम, चर्पी, टोयलेट जस्ता सामान्य कुरालाई ध्यान दिएर वास्तुको नियमलाई पुर्याउनुहोस्, हैन। घरको बीचोबीच भागलाई जुन ब्रह्मस्थान भनिन्छ, ब्रह्मस्थानलाई सधैँ खाली राख्नुहोस्। उत्तर दिशा सफा स्वच्छ राख्नुहोस्, खाली राख्नुहोस्। यसले पनि धन वृद्धि गर्नमा मद्दत गर्छ। वास्तु मिलेको घरमा पनि सकारात्मक ऊर्जा हुन्छ। सकारात्मक ऊर्जा भएको ठाउँमा पनि लक्ष्मीको आगमन हुन्छ। अब पाँचौं तथा अन्तिम कुरा बताउँछु म तपाईलाई। तपाईको व्यवहारले पनि तपाईको धन आगमनमा फरक पार्छ। तपाईले हैन दिन कसरी बिताउनुहुन्छ आफ्नो, तपाईले बिताइरहेको दिन अनुसार तपाईको जन्म कुण्डलीको शनिलाई प्रभाव पार्छ। शनि कि त कमजोर हुन्छ कि त मजबुत हुन्छ, हैन। बिहान तपाई उठेदेखि राति सुत्ने बेलासम्म तपाईले जे जे काम गर्नुहुन्छ त्यसले तपाईको आर्थिक स्थितिलाई प्रभाव पार्छ। तपाईले आफ्नो लक्ष्य टार्गेट अनुसार आफ्नो दैनिकी व्यवहारलाई मिट गरिराख्नु भएको छ, त्यसअनुसार अगाडि बढिरहनु भएको छ, हैन। या तपाईको टार्गेट यो छ कि यो वर्ष अघिल्लो वर्षको तुलनामा म अझ 5 लाख बढी कमाउँछु अथवा यति बढी कमाउँछु भन्ने तपाईको टार्गेट छ, तर तपाई दिनभरि फेसबुकमा झुन्डेर बिताउनुहुन्छ, समय आफ्नो समय आफ्नै बर्बाद गरिरहनु भएको छ, दुनियाँसँग गफ गरेर, हैन, चिया पसलमा गफ चुटेर बिताउनु भएको छ कि सुतेर काम नगरी बिताउनु भएको छ, हैन, मोबाइलमा समय बर्बाद गरिराख्नु भएको छ, ज्यादातर समय प्रोडक्टिभ काममा लगाउन सक्नु भएको छैन तपाईले। त कुन चाहिँ चमत्कारले तपाईको जिन्दगी बदलिन्छ हौ? कसरी प्रगति हुन्छ तपाईको? मलाई भन्नुहोस् त, कसरी प्रगति हुन्छ, कसरी बढ्छ तपाईको आम्दानी? तपाई समय जसरी बिताउनुहुन्छ नि त्यो शनिको कन्ट्रोलमा हुन्छ र शनि न्यायका कारक, दुःख सङ्घर्ष मेहनतको फलदायता शनि। शनि बलवान राख्न अरूको नोक्सान नपुर्याई समयलाई चिनेर मेहनत, सङ्घर्ष, परिश्रम ज्यादा गर्नुहोस्, शनि बलवान भइहाल्छ। चार्ट बनाउनुहोस् काम गर्ने, तालिका बनाएर काम गर्नुहोस्, प्रोडक्टिभ समय बनाउनुहोस्।
दिनभरि कति समय उत्पादक बनाउनु भयो आफ्नो समयलाई, आम्दानीमूलक काम कति गर्नुभयो दिनमा, त्यो हिसाब गर्नुहोस् त चार्ट अनुसार, तालिका अनुसार। र कति समय तपाईले फाल्तु बिताउनु भयो, अनावश्यक कुरा गरेर अनावश्यक रूपमा तपाईले कति समय दिनमा फाल्तु बिताउनु भयो, तपाईले एक दिनमा कति समय फोकटमा बिताउनु भयो, दैनिक त्यो समय निकाल्न पनि सकिन्छ। हर दिन आज कति समय फोकटमा बित्यो जुन आफ्नो उन्नति प्रगतिका खातिर थिएन, बेकारमा थियो, मोबाइलमा, गेममा अथवा अरू कुनै वाहियात गफमा केमा समय बर्बाद गर्नुभयो, तपाईले त्यो दैनिक तालिका निकाल्नुहोस्, लेखेर राख्नुहोस्। मान्छेको समय मोबाइलले मारिरहेको छ, मोबाइलले खाइरहेको छ मान्छेको समय। कति समय मोबाइलमा खर्चेर बर्बाद गर्नुभयो समयको, त्यो हिसाब निकालेर त्यो बेकारको समय बर्बादीलाई घटाउनुहोस् मेरो प्यारे महोदय। शनि आफै मजबुत हुन्छ। इमान्दार भएर काम गर्नुहोस्, कसैको आँखामा आँसु नल्याउनुहोस्, कसैको आँखामा नल्याउनुहोस्। कोही पनि मनुष्यले पैसा लिएर माथि जाँदैन, तर पैसाले तपाईँलाई माथि लैजान्छ कि। पैसा सब थोक होइन, तर पैसाले नै तपाईँलाई हर थोक दिन्छ। कमाउन सिक्नुहोस्, जमाउन सिक्नुहोस्, पैसाको शक्तिलाई चिन्नुहोस् र आफ्नो आदत र व्यवहारलाई बदल्नुहोस्, एउटा अनुशासन बनाउनुहोस् र आज मैले बताएका यी 5 कुरालाई फलो गर्नुहोस्। यी 5 सूत्रले तपाईँको धनवृद्धिमा अहम भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। श्री कृष्ण अर्पणमस्तु।